येशू ख्रीष्टको नाममा हामी सबैलाई जय मसीह। मेरो तर्फबाट म यो सानो छोटो गवाही, गवाही त हुन त मेरो 3 दिन बाँडे पनि मेरो गवाही सिद्धिनेवाला छैन, तर तैपनि छोटो गवाही बाँड्न चाहन्छु म। हाम्रो यो सबैभन्दा पहिला प्रथम मेरो यो गवाही सुरुमा कसरी मैले प्रभु पाउनुभन्दा अगाडि दुष्टबाट सताइएको मेरो सन्तान, पहिला मेरो बाउबाजे गाउँघरमा हुने खाने मुखिया है यस्ता हुनुहुन्थ्यो। अनि ती सबै गाउँघरका देउताका पुजारी पनि हुनुहुन्थ्यो। त्यो पूजा गर्दा गर्दा उनको सेवा गर्दा, देउताहरूको सेवा गर्दा अनि त्यो मेरो बुवा आमाको बुवा मेरो बाजेलाई एउटा सन्तान दिनु भएन त्यो देउताले के। सन्तान नदिएको कारणले गर्दा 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 अहिले त्यस्तै मेरो पनि जस्तै मेरो बुवाको अनि आमामा अर्को घर ज्वाइँ हालेर मेरो बुवालाई अर्को गाउँबाट ल्याएर घरमा ल्याएको। ल्याउँदाखेरि पनि म मेरो दाजुभाइ 9वटा दाजुभाइ जन्मे। 9वटा जन्मदाखेरि पनि 8वटा सबै गएर गए, एउटा म जन्मिँदा बुवा 45 वर्षको उमेरमा म जन्मेको, बुढो अवस्थामा जन्मिसकेको मान्छेमा। त्यतिखेर जन्मेपछि मेरो नाम ज्योतिषले हेराउँदाखेरि ज्योतिषले रतनबहादुर तुला राशि भनेर राखेको थियो। त्यसपछि तुला राशि भनेर राखेको नामलाई नपत्याएर छिमेकी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सबैले वरपरका छरछिमेकहरूले यो रतनबहादुर भनेपछि बाँच्दैन, सबै मरिसके, यो पनि अब मर्छ, यसलाई बाँचे भन्नुपर्छ भनेर मेरो नाम बाँचे रहेको छ अहिलेसम्म। मेरो नाम अहिले नागरिकतामा प्रख्यात बाँचे छ। बाँचे भनेपछि मान्छे नाम पनि कस्तो अचम्मको नाम, बाँचे मरे भन्ने पनि नाम हुन्छन् भन्छन् मान्छेले है। काठमाडौँतिर गयो भने कोही ठुला बडाहरू मान्छेले त्यस्तै भन्छन्। अनि म यस्तै कुरा गरेँ भने मान्छे तपाईँ झकास हुनुहुन्छ अनि नाम नराम्रो रहेछ भन्छन् कसैले। अब नाम यस्तै छ, यस्तै भएको कारणले म सतावटमा परेको मान्छे, म साह्रै सतावटमा। अहिले गर्दा गर्दा म 20 वर्षको उमेरबाट तपाईँको यो पोहोर साल म कति 56-57 वर्षको थिएँ, त्यो सालसम्म सतावटै सतावटमा परेको। घरि के हुन्छ घरमा, घरि के हुन्छ, घरि के हुने, सतावटै सतावट, सतावटै सतावट। तपाईँको हाम्रो यो घर परिवारमा सतावट, हरेकमा सतावट, कहिले के हुने कहिले के हुने, अङ्ग बिङ्ग भएर लथालिङ्गै हरेक साल 37 वर्ष भयो मैले भोगेको, यो शैतानको सतावटमा भोगेको मान्छे। 37 वर्षसम्म दुष्टबाट ताडन पाएको मान्छेले अहिले बल्ल बल्ल मैले 56-57 वर्षको उमेरमा प्रभुलाई पाएँ मैले अहिले बल्ल बल्ल। सताइएर पहिला भर्खरै बिहा गरेको थिएँ, अझ अघिल्लो अलिकति बाँकी रह्यो मेरो दुई शब्द। मेरो बिहा गरेको समयमा 20 वर्षको उमेरमा, 16 वर्षको उमेरमा बिहा गरेको थिएँ। 20 वर्षसम्म मेरो श्रीमती मानसिक भयो। अनि फेरि दुईवटा बच्चा पाएर मरिसकेपछि मानसिक भयो। त्यसपछि फेरि मानसिक भयो कि निको भइसकेपछि अरू केटाकेटीहरू जन्मियो, कोही जन्मिँदै कोही मर्दै कोही बच्दै कोही गर्दै गर्दा 5वटा अहिले बचेका छन्, 5वटा मरिसके। त्यति गर्दैमा अहिले मेरो परिवार 12वटा परिवार पुगेको छ। 4वटा छोराहरू छन्, एउटा छोरी छ, छोरीले पनि बिहा गरिसकेर एउटा नातिनी छ। छोराहरू, एक छोराको परिवार त्यस्तै दुष्ट सहितका सतावटले पहिल्यै भागेर यहीँ काठमाडौँ बसेको छ, 6-7 वर्ष भइसक्यो। अनि अरू 3 छोराको परिवार हामी सबै सँगै छौँ अहिलेसम्म, हाल सँगै छौँ। त्यो माइलो छोरा र कान्छो छोरा फेरि हाम्रो यो त्यही म 56 वर्षको उमेरमा हुँदा सालमा 88 सालमा, 88, 78 साल, 78 सालमा यही काठमाडौँमै बिजनेस गर्न जाँदा हामी 3 बाउ छोरा त्यहीँ गएका थियौँ, माइलो कान्छो म। त्यसैमा दुष्टले सतायो त्यही पशुपति मन्दिरको भएको ठाउँमा। मेरो छोरा कान्छो छोरालाई मानसिक भयो। त्यो मानसिक भइसकेपछि त्यो छोरालाई बेलुका घर कोठामा बस्दाखेरि बेलुका अब 3 बाउ छोराले सल्लाह बनाएर बेलुकातिर अब घर लिनुपर्छ बुवा भनेर त्यसलाई घर लगेँ। त्यसपछि 5 दिनपछि त्यही माइलो छोरालाई 81 शरीरमा सुन्निने रोग जाग्यो। अनि त्यसबाट सुन्निने रोग जागिसकेपछि उपचार गरेँ, उपचार गर्दा भएन, यसलाई कान्छालाई घर लिनुपर्छ बुवा भनेर मैले घर लगेँ।
त्यो मानसिकबाट अलि ठिकै भयो। एउटा धामी झाँक्री पनि थियो मेरो, धामी झाँक्री हेर्दाखेरि घर लग भनेर मैले घर लगेँ। लगिसकेपछि त्यो त ठिक भयो अलि। शैतानका धेरै चालहरू सबै बुझिसकेको छु मैले। अचम्मैका काम देखाउँछ उसले पनि, शक्ति धेरै हुँदो रहेछ भन्ने बुझेको छु मैले। शैतानको र हाम्रो परमेश्वर येशू ख्रीष्टको शक्ति कति हुँदो रहेछ भन्ने म अन्तिम भन्ने छु। तर पहिला शैतानको शक्ति धेरै थियो, धेरै देखेको छु मैले। त्यस्तो निको जुम्ला पुर्याइसकेपछि त्यो निको भयो। देउता धामी हेर्दा निको भएको त्यो धामी झाँक्री गर्दा भइसकेको थियो। अनि काम त्यो माइलो छोरालाई यस्तो शून्य रोग जाएर यहाँ फेरि अब 5 दिनसम्म त्यो लगाएको लुगामा नअटाउने मान्छे भइसक्यो त्यो मेरो माइलो छोरा खगेन्द्र भन्ने। नअटाउने भइसकेपछि फेरि काठमाडौँ जुम्लाबाट फेरि काठमाडौँ आएँ म। काठमाडौँ आउँदाखेरि अनि त्यो उपचार गरेँ, डक्टरमा चेक गर्दाखेरि कुनै केही देखाएन सरकारीमा। अब बसेको होटलको साहुले पूर्वको थियो दोलखाको साहुले के भन्यो, तपाईँ गइहाल्नुभयो दाइ, तपाईँ कान्छोलाई लिएर गइहाल्नुभयो, यो माइलोसँग पैसा पनि छैन, मेरो साली पनि त्यस्तै किडनी रोगले कुनै निको भयो, अहिले त्यही किडनी रोग हुनसक्छ भनेर उसले भन्नुभएको थियो त्यो भाइले। भन्दाखेरि फेरि त्यहाँबाट रातारात गरेर एउटा मेरो बुढी र बुहारी घरमा एउटा नाति 3 जना मात्र थिए, सबै परदेश आएका थियौँ, कमाउनको व्यवसायतिर बाहिर आएका थियौँ। घरमा 3 जना मात्र छिन्, महिला मात्र, एउटा नाति र दुईवटा सासू बुहारी थिइन्। अब यस्तो यस्तो म त्यो थानमा त्यो खराती धन्नु गर्ने भन्ने ठाउँमा गइरहेको थिएँ, त्यो देउताले त्यही धामीले दियो। त्यहाँबाट त्यस्तो फोन आएर सुनियो भन्ने कुरो सुनिएपछि त राति हिँडेर म अनि काठमाडौँ गएर त्यसको उपचार गरेँ। डक्टरले के भन्यो, 5 दिनमा त्यो सुनिएको शरीर चेक गर्दाखेरि 5 दिनमा 65 एक मृगौलाले काम गरेको छ, 65% गइसक्यो भनेर डक्टरले भनेपछि तपाईँको नजिकको आफन्त दाजुभाइ अथवा कोही आमा बुवा नजिकको आफन्त भएर तपाईँ मन्जुरीनामा गर्नुपर्छ, यो मृगौला बायोप्सी गर्नुपर्छ। अनि त बायोप्सी गरिसकेपछि तपाईँको रिपोर्ट आउँछ, त्यो अनुसार औषधि हुन्छ भनेर डक्टरले सल्लाह दिएपछि म गएँ। अनि त्यो बायोप्सी गरेँ, हरेक गरेँ, एकै रात 2.5-3 लाख रुपियाँ गयो, त्यहाँ गयो, निको पनि भयो। निको भइसक्यो घर अनि रिपोर्ट आएकै थिएन। त्यसै माइला छोराले के भन्यो, हप्ता दिनपछि औषधि खाँदा खाँदै औषधि खाइसक्यो, रिपोर्ट आइसक्यो, आउन्जेलसम्म औषधि खाने भनेको थियो डक्टरले। रिपोर्ट औषधि खाँदा खाँदै रिपोर्ट नआउँदै त्यो माइलो छोरा खगेन्द्रले के भन्यो भने, अब मलाई कुनै किडनी फेल छैन बुवा, किडनी फेल छँदै छैन मेरो, औषधि खानु पर्दैन भनेर ऊ डकुमेन्टहरू औषधिहरू सबै पशुपति लिएर जलाइदियो उसले। जलाइसकेपछि अब बसी खाने चच्चिबडी हालेको खाने दिन आइसकेका छन् भनेर यस्तो गर्यो उसले, ऊ छोराले। अब आमा चच्ची बसी खाने दिन आइसकेका छन्, केही मैले औषधि खानु पर्दैन भनेर मानसिक अर्कै तर्क गएर अर्कै कुरा बोल्दा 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 4-5 दिनसम्म मैले अट्किएँ त्यो ठाउँमा, कोठामा। पछि कोठाका मान्छेलाई पिटिदियो, अर्को पिट्यो, खुट्टा काट्यो, दुनियाँ दिवाना बनाइसकेपछि यहाँ रिपोर्ट नआउँदै अर्को रिपोर्ट, त्यो छुट्टै रिपोर्ट आइसक्यो। मानसिक रिपोर्ट आए त कहाँ टिक्न खान सकिएन काठमाडौँमा, को छ नि आफन्त, कोही छैन मेरो त्यसमा। नभएपछि मैले घर पुर्याएँ। घर पुर्याउँदा पनि 5 महिनासम्म दुई भाइ छोरा मानसिक भए, घर भत्ताभिङ्ग बनाए। घर हाम्रो जुम्लामा कस्तो हुन्छ भने सर, तपाईँको त्यो माटोको छानो भएको, तल गाईबस्तु बस्ने, माथि मान्छे बस्ने र माथि हाम्रो अन्न पानी राख्ने हुन्छ कि भकारीहरू राख्ने, अन्न पानी राख्ने ठाउँ, त्यो सबै ठाउँ भत्ताभिङ्ग बनाए दुइटै छोराले, केही राखेन। फलामको तपाईँको यो ग्यामिन तार त देख्नुहुन्छ, ग्यामिन तार यस्तो गरेर बढाएर चुटिदिन्थ्यो त कान्छोले। 16 वर्षको छोरा कान्छो छोराले, उमेर भर्खरैको कलिलो उमेरको छोरा, च्याट्ट हाल्दै डोरी चुटे जस्तै चुट्ने, त्यस्तो हुँदो रहेछ शैतानको शक्ति। अचम्मको शक्ति देखायो, दुनियाँ दिवाना गर्यो। 5 महिनासम्म रुनु कहाँ, आफ्नो घरमा बस्न पाइएन। गाउँले दाजुभाइको घरमा मागेर खाए जस्तै त्यहाँ बसियो, रुँदै दिन कसैलाई काटियो। त्यस्तै गर्दा गर्दा जस्तै अहिले जुनकुमारी छोरीको हृदय रुँदै गर्दा उहाँले गवाई बाँड्नुभयो, त्यसै गरी मेरो पनि यो गवाई त्यस्तै रुँदै बोल्दै गर्ने छ। त्यतिखेर मैले पनि त्यस्तै गरेँ। त्यो समयमा दाजुभाइको घरमा रोएर दिन कट्टाखेरि दुईवटा छोरा, एउटा छोरालाई माथि घरमा बाँध्ने, एउटालाई तल गाईको गोठमा बाँधेर राखेका थिए।
त्यो बाँधेको देख्दा मेरो मन कटकट खाइन्थ्यो। आफ्नो पालेको, आफ्नो हुर्किएको छोरालाई यसरी आफैले बाँध्नुपर्ने, आफैले हत्या गर्नुपर्ने, यो के आइलाग्यो मलाई भनेर म छक्क पर्थेँ। अब के गर्नु, म यो देख्न नचाहौँ कि के गरौँ भनेर म पनि यस्तै आत्महत्या गर्न चाहन्थेँ त्यतिखेर। त्यस्तो अवस्था थियो भने अहिले त्यहाँबाट गर्दै गर्दा पछि त्यसै अनि धामी झाँक्रीले हेर्दा अनि निको भयो, अनि च्याट्ट निको भयो। ओहो, देउता त रहेछन् भन्ने भयो। अनि फेरि निको भयो, फेरि निको भयो, फेरि सुनियो, फेरि निको भयो। त्यस्तै खाँदा खाँदा अनि खाना खाइसकेपछि तिनीको त्यो अर्को त्यो झगडा भएको सन्तानसँग खाना खाँदाखेरि चाहिँ भएको गलत देखाएको थियो। फेरि त्यही खाँदा अनि फेरि सुनिन्छ। सुनेर एकचोटि चामल डढाएर लाउँदाखेरि चट्टै निको भयो। त्यहाँ लेप लगाउँदा निको भइहाल्यो, आज लगाएको भोलि निको भयो। त्यही रोग व्यथाले तपाईँको 5.5 लाख रुपियाँ गइसकेको छ मेरो काठमाडौँमा त्यसै छोरालाई। त्यही रोग तपाईँको त्यो चामल पोलेर डढाएर घसेर लगाउँदाखेरि निको भएको छ। फेरि नहेराउँदा हुन्छ, न औषधि उपचार गर्दा हुन्छ, केही गर्दा पनि भएन। नभएपछि अब लास्टमा अन्तिम मेरो बुढी र त्यही बिरामी छोरालाई, सुन्निएको छोरालाई कुनै लुगा लाउनु नमिल्ने, यस्तो कपडा यस्तो लपेटेर यस्तो अडेस लाउने मात्रै भइरहेको थियो। अडेस लाउँदा अब यस्तो यस्तो गर्नुपर्छ, अब केही गर्दा पनि हुँदैन, धामी झाँक्री गर्दा हेराउँदा हुँदैन, अर्को गर्दा हुन्न भनेर भनेको थियौँ। अब के गर्दा हुन्छ त? अब धामीले पनि राम्रोसँग नहेर्ने भइसके, हेर्दैन उसले भनेर मैले के गरेँ भने अब येशूमा विश्वास गर्नुपर्छ। मेरो बुझेको कारणले येशूमा विश्वास गर्दा हुन्छ, नहोला। त्यो अहिले लास्ट अवस्थामा छु, अहिले होला यो निको हुन्छ, येशूमा विश्वास गरेर निको होला भन्ने छैन। त्यो मर्ला जस्तोको केही आपत्तिको कुरो केही आएन। तेरो छोरा छन्, नातिहरू छन् दुईटा, श्रीमती छ भर्खरको, पछि भाइहरू, तेरा पछिका भाइहरू छन्, पछिको सन्तानले अलि सुविधा पाउलान् भनेर मैले येशूमा विश्वास गरौँ भने। उनी आमा, दुईटा आमा छोराले के भन्थे, त्यही बिरामी छोराले पनि त के भन्यो भने, त्यो येशूमा विश्वास गरेर पहिलेदेखि मानिआएको धर्म अहिले इसाई भयो भने के होला र, के निको होला भन्न थाल्यो उसले। ओ निको नहोला, पछिको भावी सन्तानले त अलि शान्ति पाउलान्, उद्धार पाउलान् भन्ने भयो मलाई। एकजना मेरो साथीले अथवा चिनेको त्यो क्रिस्चियन साथीले मलाई यो कुरा गरिरहेछ, यो हुनुपर्छ। अलिअलि मैले त्यो बारेमा मैले गवाही त्यो कुनै हाम्रो घरमा सुसमाचार सुनाउने आउनुभएको थियो एकजना नानीहरू, उहाँले भन्नुभएको थियो। ती यथार्थ अलि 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 मैले बुझ्दै गएको थिएँ, बुझेको थिएँ। बुझ्नलाई उहाँलाई त मैले उत्तर दिएर पठाउनु त पठाएँ, मैले नराम्रो नराम्रो उत्तर दिएर पठाएको उहाँलाई पहिला त। अहिले मैले याद आयो, सम्झेँ। त्यो नानी आउनुभएको थियो, मेरो साली नै रहेछ साक्कै यात्रा, टाढाको होइन रहेछ त्यो। मेरो साली आएर मेरो घरमा मलाई सुसमाचार सुनाएको व्यर्थ अहिले मलाई खटक्क आइलाग्यो र अनि त्यो भाइले पनि सुनायो, त्यो भाइले सुनाएको र मेरो सालीले सुनाएको सुसमाचार मिल्न गयो र मेरो हृदयबाट पलाइसक्यो। त्यो भाइले सुसमाचार सुनाउँदा दुई शब्द सुनायो, भोलि यो छोराको लागि तपाईँ विश्वास गर्नुहुन्छ दाजु, अनि छोरो मऱ्यो भने अनि ब्याकस्लाइड हुनुहोला उसले भन्दाखेरि, छोराको आशा छैन, मेरो भावी सन्तानको आशा छ भाइ। अब यो तपाईँले भन्नुभयो, मलाई थाहा थिएन, हामी देउतै भनिरहेका थियौँ अहिलेसम्म, यसको नाम त दुष्ट पो रहेछ। उसले दुष्ट भनेको दुष्टले सताउँछ, यसरी बोल्ने हृदय पनि नबोल्ने गर्छ, यसरी उल्टो पार्छ भनेर यो हाम्रो भाइ पावलले, पावल त यो हाम्रो ठाउँमा पनि आउनुभएको छ, सबै हाम्रो पास्टरले चिन्नु भएको छ। त्यो पावल भाइले मलाई सुसमाचार मेडिकलमा सुनायो, डक्टरको सामान्य अगाडि सुनाइसकेपछि त्यसले केही के गरेर निको होला, विश्वास गरेर निको हुन्छ कि अब देउता हेरेर निको हुन्छ, के हुन्छ बाबु, अब भन्न बाबु भन्दाखेरि उसले के बोल्नै सकेन, बोल्दै बोलेन। हृदयबाट आएको बोल्ने शब्दलाई पनि यसले नबोल्ने गर्छ, अड्क्याउँछ दुष्टले भन्ने पावलले र मलाई ढ्याक्क हृदयमा मेरो त्यस्तै त्यही भन्ने आयो। भइसकेपछि मलाई कस्तो भयो भने फिल भयो मेरो हृदयबाट, ओहो, त्यसो भए भाइ अब तपाईँले अरू सम्झाउनु पर्दैन, के के गर्नुपर्ने, मैले इसाई हुनको लागि मैले के गर्नुपर्छ तपाईँ भनिदिनु, गरिदिनु होला, तपाईँको गर्ने सहयोग। मैले के बुझेँ, अब मेरो कुल सन्तान त्यो देउताको प्रतिज्ञा गरेर बसेको सन्तान मेरो सन्तान नाश हुन लागिसक्यो। अब यो दुष्टको सन्तान, दुष्टको नामबाट मेरो सन्तान जानुभन्दा प्रभुको नामबाट सन्तान गयो भने मेरो सन्तान स्वर्ग जान्छ, यो दुष्टको नामबाट सन्तान गयो भने मेरो सन्तान नर्क जान्छ भन्ने मेरो हृदयमा आयो। अब म विश्वास गर्छु भनेर 12वटा परिवारका नामहरू दिएर उसले मण्डलीमा प्रार्थनाको लागि दिएँ। त्यसपछि 2 महिनापछि बल्ल बल्ल उहाँलाई सम्झाउँछु सुझाउँछु, नमान्दा अझ पनि तिनी दुई आमा छोरा। अब आमा धामेनी छ, म वैद्य पनि थिएँ, सबै निको पारेर पठाउँथेँ, आफ्नो छोरालाई भएन खै फुकेर दुनियाँ फुकेर म निका गाई गोरु निका गर्थेँ, मान्छेहरू निका गरेका थिएँ। मेरो श्रीमती पनि धामी नै थियो, झाँक्री नै थियो। ऊ पनि कुनै के कट्टु बोक्सी लाग्यो भनेको त्यो बोक्सी फुकेर निको पार्थ्यो। धेरै मान्छे आउँथे घरमा निको पारेर पठाउने समयमा आफ्नो घरमा यो आइलाग्दाखेरि कुनै केही पनि भएन। नहुँदा लास्ट अन्तिम सम्झाउनुको लागि मैले त्यो आमा र छोरालाई 2 महिना लाग्यो। 2 महिना लाग्दा बल्ल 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 उहाँले अब म औषधि गर्दैन, अब देउता पनि हेरिसकेका थिएँ, औषधि पनि गरिसकेका थिएँ, तिमी मेरो भनेको मान्दैनौ भनेपछि म केही नि गर्दैन। अब यो तपाईँको पागल सेट, यो घरको पागल सेटहरूलाई, बौला सेटलाई यसै घरमा छोडेर म हिँडिदिन्छु केटा। मैले भनिसकेपछि अब दुईवटा आमा छोराको मनमा के आयो, के पलायो भनेपछि बुवाले पनि उपचार गर्दैन अब मलाई, अलि आशा के पलायो, दुईवटा छोरा नातिहरू छन् कल्ला कल्ला एकदम, अनि बुहारी भर्खरको छ, उपचार त सास सिन्जेलसम्मको आश गर्नु पर्यो भन्ने विचार भएछ र उपचार अब ल त ल विश्वास गरौँ अब भने बुढीले पनि आत्तिएर यो प्रभुलाई चिनेर विश्वास गरेका होइनन् मेरो बुढीले मेरो छोराले। प्रभुलाई केवल चिने, यस्तो मैले मात्र चिनेको थिएँ, उहाँ परिवार कसैले चिनेका थिएनन्। प्रभुलाई यसरी चिनेपछि यो हुन्छ भन्ने बुझेका थिएनन्। तर अलिकता सुरुमा अहिले मैले बुझेको कारणले म विश्वास गर्नुपर्छ, मैले बुझेँ भने पछि पछि बुझिहाल्छ भन्ने लक्ष्यले मैले सबै परिवारलाई विश्वास गराएँ। यो कार्तिकको हाम्रो 79 सालको कार्तिकको 23 गते बेलुकापट्टि मलाई पास्टरहरू बोलाएर, हाम्रा विश्वासीहरू जुन 4-5 जना विश्वासीहरू बोलाएर ग्रहण भएँ। मैले प्रभु येशूलाई पाउँदाखेरि अहिले अब शान्ति आएको छ। अहिले 3 वर्ष भयो म विश्वास प्रभुमा येशू ख्रीष्टमा विश्वास भएको 3 वर्ष ठ्याक्कै यो अस्ति यो असोज यो कार्तिकको 23 गते 3 वर्ष ट्याक्क पुग्यो। पुगिसकेपछि त्यही अघिल्लो साल छोरालाई उपचार गरेँ, पछिल्लो साल परार सालमा यो ज्योति ट्रेनिङ स्कुलमा तालिम गर्न पठाएको त्यही माइलो छोरालाई तालिम गरेर गएको ऊ पनि गएको छ। जाँदाखेरि उसले पनि अहिले सेवाकाई अलि थोडा थोडा सेवाकाई आफ्नो सेवा र सङ्गति घरैमा मण्डली राखेको छु मैले। मैले पहिला पलाएको थियो, म येशू प्रभुको लागि म मेरो घरैमा यो सौंपन्छु भनेर मैले घरै सौंपेको छु। मैले मण्डली घरैमा मण्डली गरेको छु। पहिला पास्टर आएर सङ्गति गर्थ्यौँ भने अहिले पास्टर आए पनि नआए पनि आपत्ति छैन, सङ्गति आफै चलाउँछ। छोरो तालिम गरेर गएकै छ, माइलो छोरो खगेन्द्र। त्यसपछि अहिले हुँदाहुँदै अहिले सालको मेरो हृदयमा के आयो, म पनि अलिकति जागृति प्रभुमा बुढो भए तापनि अब 59-60 भए त आँखा नदेख्ने भइसके पनि त केही न केही सिक्ने भए हुन्थ्यो भन्ने लक्ष्य भएर म पास्टर कहाँ गएँ। पास्टरले सल्लाह दिनुभयो, 2-3 दिन यहाँ तालिम म क्लास दिन्छु भन्नुभयो। दिनमा क्लास दिने, बेलुका कामको सिजनमा घाँस काट्नुपर्ने। घाँस काट्दाखेरि के याद आयो मलाई, यहाँ घाँस काट्ने बेलुकाको अहिलेको तालिम गरेको अहिले सिकाएको सिप त अनि काम गर्दाखेरि बिर्सिहाल्छ, यो को हो र म त तालिममा जान पाए हुन्थ्यो भन्ने लक्ष्य भयो। र उहाँ जोन शर्मा पास्टरले लौ त बिना तपाईँको पवित्र आत्माबाट यो हृदय यो पलाएछ, ल जानुहोस् भनेर उहाँले एउटा होमवर्क दिनुभयो मलाई। तपाईँ बाइबलको यो पदहरू कण्ठ गर्नु पहिला पहिला प्रथम भन्नुभयो। 5 दिन एक हप्ता बस्ने भनेर गएको मान्छे उही दिन बसेर सङ्गति गरेर प्रभुभोज खाएर भोलिपल्ट आइहालेँ म घर फर्किसकेपछि। अनि गाई चराउन गएँ म वनमा, हाम्रो जुम्लातिर गाई पाला हाल्छन्, गाई पालामा वनतिर जाँदाखेरि त्यो एक दिन बाइबल बोकेर लिने, भोलिपल्ट त के गरेँ मकै र सिमी बोकेर गोजीमा बोकेर गएँ म। पुराना करारका 39 पदको लागि मकैका 39 दाना यो गोजीमा है, नयाँ करारका 27 पदलाई सिमीका 27 दाना एक गोजीमा हालेर गाईको बगालमा बथानमा हिँडिदिन्छु म। उत्पत्ति, प्रस्थान, लेवी गन्ती भन्दै त्यो गर्दै घरमा यहाँ आउने समयसम्म मैले ती पदहरू कण्ठ गरिसकेँ। ल एकदम ठिक गर्नुभएको छ भिना भन्नुभयो जन शर्मा साराले। आएर अहिले म यो तपाईँको ट्रेनिङ स्कुलमा आएर यो 58 वर्षको उमेरमा पनि यो परमप्रभु मेरा परमेश्वरले मलाई बाल्यकालको अवस्था विद्यार्थी जीवन दिएर मलाई यो ठाउँमा पुर्याउनु भएको छ। आशिष ठुलो पाएको छु मैले भन्दै मेरो यो म हाम्रो यो पास्टर महेश शर्माकोबाट म हाम्रो मण्डलीको नाम मेरो प्रिय दर्शन मण्डली पास्टर महेश शर्मा र जन शर्मा दुईटै भाइहरू छन्। अहिले आज क्लास दिँदै आउनुभएका, क्लासमा हामीलाई शिक्षा दिन आउनुभएका हाम्रा बुद्धि गुरुङसँग म यो सानो गवाई बाँड्दै सबैलाई म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।